बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउने। तपाईले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा परिराख्नु भएको छ भने देश बन्नेवाला छैन। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद आफूले आफूले देश बनाउने हो। तपाईँको पाखुरामा भर छ, तपाईँको पाखुरामा विश्वास गर्नुहुन्छ तपाईँ, तपाईँसँग देश जोस जागर छ कि अल्छी लाग्छ? हो, अल्छी लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भएका छौँ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। शिव गङ्गा नमुना मार्ग धरान 15 नगर कोटलाई धन्यवाद छ। तल्लो फोमल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्गलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने किराँत राई आयोग 14 नम्बर वडा कार्यालय वडा कार्य समिति विजयपुरलाई धन्यवाद दिन चाहन्छु। सामुदायिक टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। नेपाल तामाङ हेदुङ धरान 17 चाहिँ के अरे नम्बरको वडा कार्य इकाइ कार्य समितिलाई धन्यवाद छ। तल्लो उदय देव के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु भने सुनौलो के अरे त्रिवेणी टोल विकास संस्था धरान चाहिँ धरान 17लाई धन्यवाद छ भने स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु भने धरान 13को राई टोलबाट कोका चाहिँ सल्लाह आउनु भएको छ, धन्यवाद छ यहाँहरूलाई भने किराँत साम्पाङ राई जुम्लेखा जिल्ला कार्य समिति सुनसरीलाई धन्यवाद दिन चाहन्छु। नेपाल दशनामी समाज धरान नगर कार्य समितिलाई धन्यवाद दिन चाहन्छु भने फोरल्यान्ड टापुर टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद। नगरकोट समाज धरान 11लाई धन्यवाद। मुकुलुङ टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद छ। नमुना टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। र चाहिँ किराँत राई आयोग खाको झन्डा सहित आउनुहुने हाम्रो के अरे सुनसरी किराँत राई आयोग खा चाहिँ कार्य समिति सुनसरी लाई पनि धन्यवाद छ। र ब्यानर बिना आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। एकचोटि चाहिँ श्रमदानको नारा लगाउँ त। जय श्रमदान, देश बनाउने हो। यही जोस हामीसँग सधैँभरि रहिरहोस्। यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो खाजा खाने काम त्यहाँ हुँदैछ, त्यतापट्टि जानु होला। अब त्यो चिया खाजा के छ त्यहाँ खासै गतिलो छैन होला, जे जस्तै छ त्यो खानुपर्छ। र त्यस पछाडि यहाँनिर डोरीले चाहिँ तपाईँको बाँधेर पाइप तान्ने हो है। Thank you so much, thank you everyone.
Kirat Rai आयोग खा सुनसरीको ठुलो झन्डासहित उपस्थित देख्न सक्छौँ।
Bluetooth mode.
अब
Previous song. Previous song.
केही समयपछि हामी पाइप उठाउनको लागि
Previous song.
मिडिया साथीहरू आउनु, मिडिया साथीहरू हुनुहुन्छ यहाँ सहयोग तानी रिपोर्टिङ गर्नु त मिडिया साथी आउनु अलिकति।
अब केही समयपछि पाइप उठाउने तर्खरमा साथीहरू लागिरहेछन्। अब
नयाँ पुरानो मिलेर गरिदिनुहोस् है सबैजनालाई अनुरोध छ। अनि पाइप लगेर बिचमा नछाडौँ सबैजनाले, हामीले समेट्ने ठाउँमा पुगौँ। अनि हाम्रो सबैभन्दा अगाडि हाम्रो माखुम सर हुनुहुन्छ माथि सबैभन्दा अगाडि।
सबैभन्दा पहिलो चरणको पाइप
अनि बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। खाजा खाएर हजुर जानुहोस्, भरे भोक लाग्छ माथि पुगेपछि। त्यस कारणले खाजा जति सक्दो खाजा खानुहोस्, सबैजनालाई अनुरोध छ। अनि पाइप बोक्दाखेरि चाहिँ नयाँ नयाँ मात्रै होइन, पुरानो पनि मिलेर बोकौँ। नयाँ पुरानो भएर बोक्नुपर्छ है पाइप बोक्दाखेरि चाहिँ। त्यसो गर्दाखेरि अलिक सजिलो हुन्छ। अगाडि बस्नेले एकदमै बाटो कता लाने त्यो कुराहरूमा
ड्राइभिङ सेन्टर हाम्रो 4 नम्बर वडा अध्यक्षज्यूको होइन, उहाँहरू आफ्नै कल्चर ड्रेसमा आउनु भएको छ। त्यस्तै गरी यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ श्रमदानको निमित्त आउनुभएको छ।
यो जाली को हरायो भने कता गएछ?